हामीमाझ विभिन्न क्षेत्रबाट पाल्नुहुने प्रमुख अतिथि, अतिथिगण, त्यसै गरी विशिष्ट अतिथिहरू, अन्य अभिभावक, विद्यालयका प्रतिनिधि, शिक्षक, विद्यार्थीज्यूहरूको यहाँ बाक्लो उपस्थिति भइसकेको छ। आजको यो कार्यक्रमलाई विशेष र महत्त्वपूर्ण बनाउनका लागि आफ्नो व्यस्त समयलाई पनि थाती राखेर यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम त जेसिस पदाधिकारी अथवा जेसिस समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन तथा सम्मान टक्र्याउँदै 12औं पद हस्तान्तरण सम्मान तथा पुरस्कार वितरण 2081 माघ 12 अथवा जनवरी 25 2025 का कार्यक्रम संयोजक जेसी अनिल लिङ्लेफुलाई म आजको यो कार्यक्रमको कार्यक्रम संयोजकको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरौँ। अनिल लिङ्लेफुज्यू, उहाँलाई कार्यक्रम संयोजकको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जेसी अनिल लिङ्लेफु। त्यसै गरी यो 12औं पद हस्तान्तरण कार्यक्रमका अध्यक्ष, 2024को हाम्रो अध्यक्ष, यो 2024लाई एउटा सुनौलो 24, सुन्दर 24, सक्रिय 24, जीवित 24 बनाउन सफल हामी सबैलाई एकमुष्ट रूपमा डोर्याएर 2025लाई पनि त्यत्तिकै सुन्दर तरिकाले सञ्चालन गर्नका लागि जो अहिले यो कार्यक्रम हामी पद हस्तान्तरणको कार्यक्रम आयोजना गरिरहेका छौँ, यो कार्यक्रमसम्म पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुने यस समारोहका अध्यक्ष, 2024का अध्यक्ष, शालीन, भद्र, इमान्दार र वचनप्रति प्रतिबद्ध जेसी दारुमान राई युबिकलाई आजको यो मूल समारोहको अध्यक्षता आसन ग्रहणको लागि आग्रह गर्दै उहाँलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। प्लिज अडियो बजाइदिनु होला र उहाँलाई स्टेजमा ल्याउनको लागि सहयोग गरिदिनुको लागि म साथीहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। Play play.
रुम्जाटार गाविस वार्ड नम्बर 3 चारखु राई टोलमा धनबहादुर राई तथा शान्ति कुमारी राईका दुई साबिक रुम्जाटार गाविस वार्ड नम्बर 3 चारखु राई टोलमा धनबहादुर राई तथा शान्ति कुमारी राईका दुई सन्तान छोरा मध्ये कान्छा छोराको रूपमा मिति 2044 साल असोज 8 गते मंगलबारका दिन जन्मी 2 वर्षको नाबालक उमेरमै बाबु आमाले आफ्नो सन्ततिहरूको शिक्षा दीक्षाको निम्ति आफ्नो पुर्ख्यौली थारथलोलाई छाड्दै जिल्ला झापा साबिक सतासी धाम गाविस वार्ड नम्बर 7 हाल शिव शताक्षी नगरपालिका वार्ड नम्बर 9 दुधेमा बसाइसरी आई बसोबास सँगै 5 वर्षको उमेरमा श्री 87 प्राथमिक विद्यालयबाट औपचारिक अध्ययन सुरुवात गरी शिवशताक्षी नगरपालिका वार्ड नम्बर 9 अवस्थित ध्रुवतारा आवासीय विद्यालयबाट विक्रम सम्वत 2060 सालमा एसएलसी उत्तीर्ण गरी कोहेड कलेज बिर्तामोडबाट +2 मोडल क्याम्पस दमकबाट स्नातक तह उत्तीर्ण हुनुहुन्छ। विद्यालय तहको अध्ययनताको सानै उमेरदेखि मेधावी विद्यार्थीको परिचय बनाउँदै अध्ययनसँगै गाउँघर तथा टोल स्तरबाट विभिन्न समितिहरूको नेतृत्व प्रदान गर्ने क्रममा झरना समाज सेवाको कार्य समिति सदस्य हुँदै नेपाली काङ्ग्रेस पार्टीको 13औं महाअधिवेशनबाट शिवशताक्षी नगरपालिका वार्ड नम्बर 9 को उपसभापति, 14औं महाअधिवेशनबाट क्षेत्रीय प्रतिनिधि क्षेत्र नम्बर 4 र 2 कार्य समिति सदस्य, तरुण दल शिवशताक्षी नगर सभापति, शिवशताक्षी नगरपालिका वार्ड नम्बर 9 को खेलकुद समितिको सचिव, 9 नम्बर वडा अन्तर्गत 3 नम्बर टोलको समितिको उपसभापति पदमा रही कुशल एवं सफल नेतृत्व प्रदान गर्दै व्यावसायिक रूपमा हाल शिवशताक्षी नगरपालिका वार्ड नम्बर 7 मा शिवशताक्षी ज्वेलर्स नामको सुन चाँदी पसल र रेमिटेन्स व्यवसाय सञ्चालन गर्दै सफल व्यवसायको परिचय बनाइसक्नु भएको छ। झापा जिल्ला साबिक 5 गाछी गाविस वार्ड नम्बर 5 हाल शिवशताक्षी नगरपालिका वार्ड नम्बर 9 निवासी खड्ग बहादुर निङ्लेखु तथा जयन्ती निङ्लेखुको दुई सन्तान, एक छोरा तथा एक छोरी मध्ये एक मात्र सुपुत्री अनिता निङ्लेफुसँग विक्रम सम्वत 2074 साल भाद्र 16 गतेका दिन वैवाहिक लगनगाँठो बाँधी एक सुपुत्री एडिना राईका पिता हुनुहुन्छ। 87
87 धाम जेसिस वर्ष 2024 का अध्यक्ष,
2012देखि नै सदस्य हुँदै 2019मा उपाध्यक्ष, 2020मा स्वास्थ्य संयोजक र 2021मा कार्यकारिणी उपाध्यक्ष र 2022मा कोषाध्यक्ष, वर्ष 2023मा जेसिस सदस्य सामान्य संयोजकको रूपमा रहँदै 87 धाम जेसिसको 12औं अध्यक्षको रूपमा नेतृत्व प्रदान गर्नको लागि हातेमालो शाखा अध्यक्ष प्रकरण सहितको वर्ष 2024 कुशल एवं सफल नेतृत्व प्रदान गर्न सफल युवा व्यवसायी, युवा समाजसेवी, सफल व्यवसायी, युवा नेतृत्वकर्ता र हामी युवाहरूको वर्ष 2024 को भरोसाको केन्द्र शाखा अध्यक्ष एवं ऊर्जाशील युवा जेसिस दारुमान राई युविक 12औं पद हस्तान्तरण सम्मान तथा पुरस्कार वितरण समारोहको अध्यक्षताको आसन ग्रहण गर्नका लागि आउँदै हुनुहुन्छ।
87 धाम जेसिस वर्ष 2024 का अध्यक्ष जेसी दारुमान राई युविक, जन्ममाता शान्ति कुमारी राई, जीवनसाथी अनिता निङ्लेखु, कर्मपिता खड्गबहादुर निङ्लेखु, कर्ममाता जयन्ती निङ्लेखु, सालो भाइ अनिल निङ्लेखु, छोरा एडिना राई सहित सम्पूर्ण परिवार सहित स्कटिङमा यहाँ आसन ग्रहणको लागि स्टेजमा ल्याइदिनुको लागि म विनम्र अनुरोध गर्दै उहाँलाई, उहाँको 24का सम्पूर्ण पदाधिकारीहरूलाई पनि मायाको चिन्हको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। 2024का सम्पूर्ण पदाधिकारी अध्यक्षलाई स्कटिङ गरेर ल्याइदिनु हुनेछ। तपाईँहरूले जोरदार तालीले उहाँलाई स्वागत सम्मान जनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। 2024का अत्यन्त प्रिय, एकदमै सहनशील, असल हाम्रो नेतृत्व 2024का अध्यक्ष दारुमान राई युवी र उहाँको सबै परिवारलाई हामी स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छौँ। साथसाथै 2024मा महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई पनि म उहाँ सँगसँगै यहाँ परिचय आसन ग्रहणसहित मायाको चिनो लिनको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। यतै म तपाईँहरूको नामावली प्रस्तुत गर्नेछु। अध्यक्ष आसन ग्रहणका लागि मैले स्टेजमा उहाँलाई निमन्त्रणा गरेँ। फेरि पनि कुशल नेतृत्वकर्ता अत्यन्त जिम्मेवारीका साथ आफूलाई यो 2024 हान्नको लागि भूमिका निर्वाह गर्नुहुने प्रिय नेतृत्व दारुमान राईज्यू लगायत उहाँको सम्पूर्ण सहयोगी सहयोद्धा, पारिवारिक सहयोद्धा साथीहरूलाई अथवा जेसिस मित्रजनहरूलाई पनि म यता आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। उहाँको धर्मपत्नी अनिता, त्यसै गरी छोरी, आमा, सासु आमा लगायत सबैलाई म हार्दिक स्वागत सम्मान जनाउँदै फोटो सेसनको कार्य सम्पन्न भइसकेको छ। अब हामी उहाँलाई जोरदार तालीले फेरि पनि एकचोटि स्वागत सम्मान जनाइदिनुको लागि म विनम्र अनुरोध गर्दै अब म जेसिस सदस्य तथा पदाधिकारीको चिनारी आसन ग्रहणतिर गइरहेको छु। मायाको चिन्हसहित तपाईँहरू अत्यन्त छिटो गरिदिनुहुनेछ र अध्यक्षलाई म मायाको चिनो प्रदान गर्नको लागि म तल स्टेजदेखि तल म जानको लागि अनुरोध गर्न चाहन्छु। 2024 का अध्यक्ष दारुमान राई युनिकज्यूलाई म मायाको चिनो हस्तान्तरणको लागि म तल स्टेजबाट तल निमन्त्रणा गर्न चाहेँ। त्यसमा कुमार सरले त्यहाँ सहजीकरण गरिदिनुहुनेछ। मलाई निरज सरले मलाई सहजीकरण गरिदिनुहुनेछ। जेसी भूमिका खड्का क्षमता विकास संयोजक उहाँलाई मायाको चिनो लिनको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी ईशा लिम्बू, इङ्सा चेम्जोङ, सञ्जय योङाङ, निकेश दाहाल, सकुन शर्मा, ईशा तिमसिना, मैले उहाँहरूको चाहिँ पद पढ्न ढिलो हुने भएको कारणले गर्दा मैले उहाँहरूलाई पद, उहाँहरूको जिम्मेवारी नपढिकन यहाँ नाम वाचन गर्न गइरहेको छु। त्यसै गरी पारस खनालज्यू, जेसी पुष्पा कार्की, छिटो छिटो हामीले मायाको चिनो प्रदान गर्नेछौँ। पारस खनालज्यू, पुष्पा कार्की, किरण ओली, धर्मेन्द्र पराजुली, मनिका भट्टराई, रूपेश कन्दङमा, नवीन ढकाल, दिलु नेमाङ, ओजाहाङ योङाङ, मनकुमार अधिकारी, बुद्ध पेन, सरू अधिकारीज्यू, दीपक भट्टराई, कल्पना योङाङ, सम्झना दाहाल चापागाई, भूपेन्द्र बस्नेत, अनिता चौधरी, विक्रम लावती, कुशल कटवाल, विशाल मगर, त्यसै गरी मिलन शर्माज्यू, मणिकुमार नेमाङज्यू, गोविन्द लोहागुङज्यू, अविनाश राई, निरोज बस्नेत, जोयस गिरी, उषा गजमेर सुमित्रा, शक्तिमान थाङसुवान, पवन राई, जेसी निहारिका प्रधान, जेसी सचिन श्रेष्ठ, त्यसै गरी जेसी गोपाल नियोङ, त्यसै गरी विक्रम घिमिरे, अशोक राई, त्यसै गरी शिशिर उप्रेती, त्यसै गरी विशाल थेवे, त्यसै गरी सन्देश देवान, त्यसै गरी कैलाश ओनेम, त्यसै गरी गणेश अधिकारीज्यू, त्यसै गरी दीपक पोखरेल, त्यसै गरी राजकुमार बस्नेत, उहाँ यहाँ हुनुहुन्न अहिले, अमेरिकातिर हुनुहुन्छ, विश्वविक्रम दाहालज्यू, त्यसै गरी जेसी विवेक ढकाल उहाँ पनि युकेतिर हुनुहुन्छ, त्यसै गरी लेखनाथ अधिकारी र अनिल लिङ्लेखु। मैले सबै उहाँहरू विभिन्न चाहिँ संयोजक हुनुहुन्थ्यो उहाँहरू, यो नाम भनिराख्दा चाहिँ हामीले अतिथि आसन ग्रहणको कार्यक्रम रहेको छ, उहाँहरूलाई स्वागत सम्मानको कार्यक्रम रहेको कारणले गर्दा मैले छोटो चिनारी, तपाईँहरूको चिनारी मायाको चिनो अथवा आसन ग्रहण सम्झिनु होला यसलाई। र अब म पदाधिकारीतिर जान चाहन्छु। प्रकरण निर्देशक जेसी मन्जिल नेपाल, प्रकरण निर्देशक 2024 जेसी मन्जिल नेपाल, त्यसै गरी सञ्चार संयोजक जेसी रिता कोइराला पदाधिकारीबाट हुनुहुन्छ, त्यसै गरी तालिम निर्देशक सुजन भण्डारी, त्यसै गरी जनसम्पर्क अधिकारी हुनुहुन्छ आयुष बजगाई, त्यसै गरी सहकोषाध्यक्ष हुनुहुन्छ इन्दिरा पिङ्लापु, त्यसै गरी सचिव जेसी प्रिजम पोखरेल, उपाध्यक्ष मै हो, भरे म लिनेछु मायाको चिनो। त्यसै गरी अर्को उपाध्यक्ष हुनुहुन्छ समीर रिजाल, त्यसै गरी अर्को उपाध्यक्ष हुनुहुन्छ कुशल नेपाल, उहाँ पनि वैदेशिक रोजगारमा बाहिरै हुनुहुन्छ। त्यसै गरी अर्को उपाध्यक्ष हुनुहुन्छ महिला प्रतिमा बजगाईज्यू, प्रतिमा बजगाई। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ दिलबहादुर कार्की राजन, त्यसै गरी महासचिव पनि वैदेशिक रोजगारमा हुनुहुन्छ भीम कुमार राई सुभाष। त्यसै गरी कानुन सल्लाहकार अत्यन्त प्रिय व्यक्तित्व निरज दुलाल कानुनी सल्लाहकार हुनुहुन्छ। र अबको ठ्याक्कै भन्नुपर्दा अध्यक्ष 24को कार्यकारिणी उपाध्यक्ष जेसी पदम कुमार बहादुर कुँवरज्यू, पदम बहादुर कुँवरज्यू 2024को कार्यकारी उपाध्यक्ष र अबको अध्यक्ष। त्यसै गरी जेसी कार्यकारी उपाध्यक्ष, कार्यकारिणी उपाध्यक्ष जेसी रोहित बस्नेतज्यू। र अब म सल्लाहकारको आसन ग्रहणतिर जान चाहन्छु र उहाँहरूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र उहाँहरूलाई स्वागत सम्मान जनाइदिनुको लागि ल उहाँहरूलाई सल्लाहकारलाई म आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहेँ। त्यहाँ तपाईँहरूले खादामालाले सम्मान जनाइदिनु हुनेछ। सल्लाहकार 2024 विनोद ढकालज्यू, विनोद ढकालज्यू सल्लाहकार 2024 विनोद ढकालज्यूलाई पनि म अगाडि स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी खामराज सिटौलाज्यू, त्यसै गरी सल्लाहकार अशोक बस्नेतज्यू, त्यसै गरी सल्लाहकार इन्द्रजित राईज्यू, उहाँलाई मैले स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी सुखबहादुर जबेबु बिरबलज्यू, उहाँलाई पनि सल्लाहकारको आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी दुर्गा नेम्बाङज्यू, बिरबल सर आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत सम्मान जनाइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहेँ। त्यसै गरी दुर्गा नेम्बाङज्यू, त्यसै गरी जापान थेबेज्यू, त्यसै गरी सूर्य प्रकाश योङ्ग्याज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी सल्लाहकारको रूपमा शिशिर तुम्बापोज्यू, त्यसै गरी महेश कुमार खड्काज्यूलाई पनि सल्लाहकारको आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी टेकबहादुर मगरज्यू, त्यसै गरी दुर्गा प्रसाद दाहालज्यू, त्यसै गरी भरत नवीन राईज्यू, भरत नवीन राईज्यू सल्लाहकार 2024, त्यसै गरी सल्लाहकार 2024 रोहिता भट्टराईज्यू, त्यसै गरी वेदनिधि अधिकारीज्यू, त्यसै गरी धनप्रसाद लावतीज्यू, त्यसै गरी तुला बोखिमज्यू, त्यसै गरी राजन बुढाथोकीज्यूलाई सल्लाहकारको आसन ग्रहण गर्न लागि म यता अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहेँ। अब त्यसै गरी अब 87 धाम जेसिस 2024 की निवर्तमान अध्यक्ष तथा वर्ष 2025 की निर्वाचन आयुक्त जेसी निर्मला प्रधानज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि खादामालाले सम्मान जनाइदिनु होला निर्मला प्रधानज्यू। त्यसै गरी अब म पूर्व अध्यक्षहरूको आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। पूर्व अध्यक्ष 2022 जेसी अर्जुन भट्टराईज्यूलाई म स्टेजमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु, अर्जुन भट्टराईज्यू। त्यसै गरी अध्यक्ष वर्ष 2021 जेसी कमल सेन्चुरीज्यूलाई पनि म स्टेजमा आसन ग्रहणको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी अध्यक्ष 2019 जेसी दिनेश बाराकोटीज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी अध्यक्ष 2018 जेसी महेन्द्र भट्टराईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी अध्यक्ष 2017 जेसी विनोद खरेलज्यूलाई पनि म आसन ग्रहणको लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी अध्यक्ष वर्ष 2016 जेसी रोशन सुवेदीज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी अध्यक्ष 2015 जेसी महेन्द्र थापाज्यूलाई पनि म अध्यक्ष आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष 2014 जेसी जीवन गिरीज्यूलाई पनि म अध्यक्ष आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। पदम सर कार्यकारी उपाध्यक्ष, कृपया तपाईँले अब प्रमुख अतिथिहरूको विषयमा र विशिष्ट अतिथिहरूको लागि तपाईँले त्यहाँ व्यवस्थापन गर्नुहुनेछ। हाम्रा पूर्व अध्यक्ष जो हाम्रो जेसिसको धरोहर हुनुहुन्छ, उहाँहरूलाई अहिलेका अध्यक्षले सम्मान गरिराख्नु भएको छ। यो जेसिस शिव शताक्षी अथवा 87 धाम जेसिसलाई यो स्थानसम्म ल्याउनका लागि पूर्व अध्यक्षहरूको अतुलनीय योगदान र मेहनत छ। उहाँहरूलाई हामी सधैँ सम्मान गर्नेछौँ, उहाँहरूलाई सधैँ हामी चाहिँ विशेष आभार व्यक्त गर्नेछौँ। यो 87 धाम जेसिसलाई नेपालकै उत्कृष्ट जेसिस बनाउनका लागि पूर्व अध्यक्षहरूको चाहिँ अविरल चाहिँ सहयोग समर्थन रहेको थियो। यो 24लाई पनि सफल पार्नका लागि पूर्व अध्यक्षज्यूहरूको त्यस्तै भूमिका रहेको थियो र त्यो भूमिका अब पनि रहन्छ भन्ने अपेक्षाका साथ उहाँहरूलाई सम्मान गर्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ। तपाईँहरूलाई सधैँभरि सम्मान छ, सधैँभरि नमन छ र यसले 87 धाम जेसिसले नेतृत्व विकास, क्षमता विकासमा गरेको अतुलनीय योगदानप्रति सधैँ हामी तपाईँहरूप्रति आभारी छौँ र 87 धाम जेसिसमा अथवा 87 धाममा पहिलोपल्ट जेसिसको स्थापना गर्ने र जेसिसको माध्यमबाट नेतृत्व सबलीकरण, नेतृत्व विकास, क्षमता विकासलाई एउटा अविच्छिन्न र अविरल रूपमा यहाँसम्म ल्याउनका लागि जसले योगदान गरौँ, जसको माध्यमबाट आज हामी थुप्रै थुप्रै पूर्व अध्यक्षहरू जन्माउन सफल भएका छौँ र त्यस्तो संस्थापक अध्यक्ष आदरणीय दाई, आदरणीय जेसिस कृष्ण पोखरेलज्यूलाई पनि म 87 धाम जेसिस संस्थापक अध्यक्षको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। तपाईँलाई उच्च सम्मान गर्न चाहन्छौँ हामी। तपाईँहरूको योगदान, तपाईँहरूको सहयोग, तपाईँहरूको बलिदानबाट यो जेसिस फुल्दैछ, फल्दैछ, फक्रिँदैछ र 2025मा झन् मजाले यसले चाहिँ सुवास छर्नेछ भन्ने हाम्रो अपेक्षाका साथ संस्थापक अध्यक्ष लगायत सम्पूर्ण पूर्व अध्यक्षलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र अब मातृ शाखा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुको लागि दुर्गा पाठक, जेसी दुर्गा पाठक राजुज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मातृ शाखा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुको लागि जेसी दुर्गा प्रसाद पाठक राजुज्यूलाई आसन ग्रहणको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। अब म अतिथिहरूको आसन ग्रहणतर्फ गइरहेको छु। म यो स्टेज व्यवस्थापनका लागि मैले विनोद सरलाई आग्रह गरेँ। अतिथिहरूलाई म आसन ग्रहण गर्नको लागि निमन्त्रणा गर्न चाहन्छु। शिवशताक्षी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष अभिभावक लक्ष्मीप्रसाद चेम्जुङज्यूलाई आजको यो कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहणसहित अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी शिवशताक्षी नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय व्यक्तित्व भीमबहादुर नेमाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको रूपमा स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी शिवशताक्षी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष युवा व्यक्तित्व भास्कर नेउपानेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। भास्कर नेउपानेज्यू। त्यसै गरी शिवशताक्षी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष विष्णु प्रसाद प्रसाईज्यूलाई पनि म अतिथि आसन ग्रहणको रूपमा स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी शिवशताक्षी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष सिक्किम पासवानज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी युवा व्यक्तित्व युवा वडाध्यक्ष मनोज फुलाल, शिवशताक्षी नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष मनोज फुलालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। जेसिसलाई धेरै माया गर्ने वडाध्यक्ष पनि हुनुहुन्छ उहाँ। जोरदार तालीले उहाँलाई पनि स्वागत सम्मान व्यक्त गरौँ, मायाको चिनो प्रदान गरिदिनु होला। त्यसै गरी भवानी विक्रम चेम्जुङ वडा नम्बर 7 का वडाध्यक्ष भवानी विक्रम चेम्जुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिवशताक्षी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष अगाडि स्टेजमा शिवशताक्षी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष युवा व्यक्तित्व सन्त कुमार फेउदेनज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी शिवशताक्षी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष दिलीला थेम्बोज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी कार्यवाहक अध्यक्ष जो वडा नम्बर 5 को कार्यवाहक अध्यक्ष हुनुहुन्छ, अघि मैले आसन ग्रहणको लागि बोलाएको थिएँ, विमल कुमार नेउपानेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहेँ मायाको चिनोसहित। त्यसै गरी शिवशताक्षी वडा नम्बर 10 का वडाध्यक्ष आदरणीय व्यक्तित्व खड्कबहादुर सिंहज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 11 का वडाध्यक्ष युवा व्यक्तित्व बहादुर आङ्बोज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी सङ्घीय लिम्बुवान राज्य परिषद शिवशताक्षी नगरपालिकाका नगर संयोजक श्री बिचारी लाउतीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। बिचारी लाउतीज्यू शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। त्यसै गरी जसपा नेपाल शिवशताक्षी नगरपालिकाका अध्यक्ष पल्टन ताजपुरियाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी राप्रपा नेपाल शिवशताक्षीका अध्यक्ष मणिप्रसाद खड्काज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी तुलसी खनाल अध्यक्ष रासपा शिवशताक्षी राष्ट्रिय स्वतन्त्र पार्टी शिवशताक्षीका संयोजक तुलसी खनालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी नेका शिवशताक्षी अथवा नेपाली काङ्ग्रेस शिवशताक्षीका नगर सभापति आदरणीय व्यक्तित्व अशोक बस्नेतज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी नेका क्षेत्र नम्बर 4 क का संयोजक सभापति विनोद ढकालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी जिल्ला सदस्य नेकपा एमाले झापाका दिल्ली रमण खतिवड़ाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी महाधिवेशन प्रतिनिधि नेपाली काङ्ग्रेस र समाजसेवी हुनुहुन्छ परशुराम ढुङ्गानाज्यूलाई पनि म अतिथिको लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी महासमिति सदस्य नेपाली काङ्ग्रेस मचिन्द्रनाथ शेर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा हाम्रो 87 धाम जेसिसको कबडल निर्माणाधीन कबडल अथवा निर्माण भएको कबडलको जग्गादाता आदरणीय व्यक्तित्व छत्रहाङ सेवाज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी श्री भक्ति सिटौलाज्यू जो महासमिति सदस्य नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी जुनु मोहराज्यू सदस्य जिल्ला समन्वय समिति झापा, जुनु मोहराज्यू जिल्ला समन्वय समिति झापालाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। स्वागत सम्मानका लागि अगाडि आइदिनुका लागि म आग्रह गर्न चाहेँ। त्यसै गरी भोजकुमारी नेपाल आदरणीय पूर्व नगर उपप्रमुख साथै हाम्रो अभिभावक भोजकुमारी नेपालज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी सुनिता तुम्बाम्फे जो शिवसताक्षी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चन्द्रकुमार शर्माज्यू जो शिवसताक्षी नगरपालिकाको पहिलो नगर प्रमुख र पूर्व नगर प्रमुख पनि हुनुहुन्छ, चन्द्रकुमार शर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। हेलो पत्र काटेर त्यसै गरी अतिथि आसन ग्रहण हाम्रो अलिक लामो नै हुन्छ, पछाडिबाट भएको कारणले गर्दा सबै यहाँ अब म यो वर्तमान तथा पूर्व राष्ट्रिय पदाधिकारी आसन ग्रहणतर्फ गइरहेको छु। वर्तमान तथा पूर्व पदाधिकारी आसन ग्रहण 87 धाम जेसिस वर्ष 2020 का अध्यक्ष, वर्ष 2024 का प्रमुख सल्लाहकार, नेपाल जेसिस वर्ष 2022 राष्ट्रिय उपाध्यक्ष तथा वर्ष 23 का राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष र यो 24लाई सफल 24 बनाउनका लागि क्रियाशील जेसिसका प्रत्येक कार्यक्रममा सक्रिय सहभागिता जनाउनुहुने आदरणीय व्यक्तित्व अथवा जेसी कुमार सिंह सामाज्यूलाई पनि स्वागत सम्मानका लागि म आग्रह गर्न चाहन्छु। कुमार सिंह सामाज्यू। त्यसै गरी नेपाल जेसिस वर्ष 2025 क्षेत्रका निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी राघव कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। राघव कोइरालाज्यू। त्यसै गरी नेपाल जेसिस वर्ष 2025 का क्षेत्रका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसिस गणेश सापकोटा हुनुहुन्छ, उहाँलाई हामी स्कर्टिङ सहित ल्याउनेछौँ। उहाँलाई पनि त्यो तयारी अवस्थामा रहिदिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु।
एकचोटि यहाँ हेर्नु सबैजना।
निरूपित राष्ट्रिय उपाध्यक्ष राघव कोइराला, उहाँलाई जोरदार तालीले स्वागत सम्मान गरौँ। त्यसै गरी नेपाल जेसिस वर्ष 2025 का क्षेत्रको राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी गणेश सापकोटालाई पनि स्कर्टिङ सहित हामीले ल्याउने व्यवस्था गरेका छौँ। उहाँलाई पनि ल्याइदिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु। गणेश सापकोटा, जेसी गणेश सापकोटा।
अब म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु श्री विशिष्ट अतिथिको रूपमा पूर्व प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 5 झापा, त्यसै गरी हाम्रा अभिभावक आदरणीय व्यक्तित्व तारा सम्योङ्याज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि म विशेष अनुरोध गर्न चाहन्छु तारा सम्योङ्याज्यू। त्यसै गरी शिवसताक्षी नगरपालिकाको उपप्रमुख आदरणीय व्यक्तित्व नरमाया कार्कीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहे नरमाया कार्कीज्यू। र विशिष्ट अतिथिको रूपमा कोशी प्रदेश पूर्व कृषि मन्त्री झलकबहादुर दर्लामी मगर सन्देशज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। मातृ शाखाबाट दुर्गा प्रसाद पाठक राजु, हाम्रो विशिष्ट अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई जोरदार तालीले सम्मान जनाइदिनु होला। विशिष्ट अतिथिज्यूहरू, पूर्व प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 5 झापा तारा सम्यङ्गा, त्यसै गरी नरमाया कार्की शिवसताक्षी नगरपालिका नगर उपप्रमुख, हाम्रो संस्थागत अतिथिको रूपमा स्वागत सम्मान सहित मायाको चिनो ग्रहण गर्ने कार्यक्रम रहेको छ। हामी यो पछाडि त्यसलाई जोड्नेछौँ। जेसिसको कार्यक्रम चाहिँ अलिक भिन्न प्रकृतिको भएको कारणले गर्दा मैले यो जानकारी गराइरहेको छु। र आजको प्रमुख अतिथिको रूपमा शिवसताक्षी नगरपालिकाका लोकप्रिय नगर प्रमुख, तपाईँ हामी सबैका अभिभावक, युवा व्यक्तित्व, सक्रिय व्यक्तित्व, सबै कुरामा आफूलाई अब्बल दर्जामा राख्न प्रयत्नरत अथवा सधैँ कोसिस गर्नुहुने आदरणीय शिवसताक्षी नगरपालिकाका नगर प्रमुख मेघाङ भोप्रा रोशनज्यूलाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दै स्कर्टिङ सहित ल्याइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई स्वागत जनाइदिनु होला। मेघाङ भोप्रा रोशन आजको प्रमुख अतिथि मेघाङ भोप्राको महत्त्वपूर्ण उपस्थिति भइसकेको छ। जन जनमा परिचित, जनसेवामा समर्पित, समर्पित सक्रिय, अत्यन्त सक्रिय नगर प्रमुख, उपप्रमुख, वडाध्यक्षहरू पनि त्यस्तै त्यस्तै हुनुहुन्छ। यसपालि शिवशताक्षी नगरपालिकामा सबै सबै 101 हुनुहुन्छ। त्यस्तै जेसिसमा पनि अबको नेतृत्व त्यस्तै आओस्। 24मा त्यस्तै थियो, 23मा, 22मा सुरुवातदेखि नै त्यस्तै नेतृत्व थियो। अब जेसिसमा पनि त्यस्तै नेतृत्व आएर 25 चाहिँ सबैले यो शिवशताक्षीलाई बाल्ने कोसिस गर्नुहोला। शुभकामना सहित लोकप्रिय नगर प्रमुख, वडाध्यक्ष, वडा सदस्य, अन्य व्यक्तित्वहरूलाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्दै अब स्वागत सम्मान र मायाको चिनो वितरणतर्फ हामी गइरहेका छौँ। नेपाल जेसिस राष्ट्रिय कार्यकालको भइसकेको छ। बोलाइरह हामीले उहाँहरूलाई। वडा सदस्य शिवशताक्षी नगरपालिका वडा नम्बर 11 का वडा सदस्य परशुराम अधिकारीज्यूलाई स्वागत सम्मानका लागि मायाको चिनोका लागि म स्टेज यता अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी प्रेमलाल भुजेल वडा सदस्य शिवशताक्षी नगरपालिका वडा नम्बर 11 उहाँलाई पनि स्वागत सम्मान र मायाको चिनोको लागि अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी छत्रबाबु ओझा अध्यक्ष शताक्षीधाम सामुदायिक प्रहरी केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष छत्रबाबु ओझाज्यूलाई पनि म स्वागत सम्मानका लागि अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी दीपक गिरीज्यू अध्यक्ष कञ्चनजङ्घा सामुदायिक विकास केन्द्र तथा शताक्षीधाम खानेपानी तथा सरसफाइ उपभोक्ता समिति दीपक गिरीज्यू उहाँलाई पनि स्वागत सम्मानका लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी भीम लेवाङज्यू उहाँलाई पनि स्वागत सम्मानका लागि अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। शिवशताक्षी भलिबल क्लब। त्यसै गरी दामकुमार कुँवरज्यू प्रधानाध्यापक श्री भानु माध्यमिक विद्यालय उहाँलाई पनि स्वागत सम्मानका लागि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी शिशिर तुम्बाको अध्यक्ष चिल्लागढ धाम धार्मिक तथा पर्यटकीय विकास संस्था उहाँलाई पनि स्वागत सम्मानका लागि आग्रह गर्न चाहन्छु। धनप्रसाद लाउतीज्यू उहाँको भइसकेको छ। त्यसै गरी भीमबहादुर बोराज्यू अध्यक्ष आर्टिमिस इन्टरनेसनल अफ शिवशताक्षी। त्यसै गरी लायन राजकुमार सङ्ग्रौला अध्यक्ष लायन क्लब अफ शिवशताक्षी उहाँलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। नेपाल स्काउट शिवशताक्षी नगरपालिकाका अध्यक्ष दिगम पराजुलीज्यूलाई पनि म स्वागत सम्मानका लागि अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी गोविन्द काफ्लेज्यू जो रेड क्रस सोसाइटी उपशाखा शिवशताक्षीको संयोजक हुनुहुन्छ, अत्यन्त क्रियाशील व्यक्तित्व, उहाँलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी रामकुमार सुवानज्यू अध्यक्ष प्याप्सन शिवशताक्षी नगरपालिका उहाँलाई पनि स्वागत सम्मानका लागि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी श्री रामध्वज लाउतीज्यू शिवशताक्षी नगरपालिका वडा नम्बर 10 गैडे वन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी अम्बर आङदाम्बे संयुक्त भूमि सैनिक सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मानका लागि अगाडि बढाउन चाहन्छु। त्यसै गरी नारायण प्रसाद बजगाईज्यू हुनुहुन्छ, जो यो जुन हलमा हामी कार्यक्रम गर्दै गरेका छौँ शताक्षी सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष र विभिन्न सङ्घ संस्थामा क्रियाशील व्यक्तित्व नारायण प्रसाद बजगाईज्यूलाई पनि म स्वागत सम्मानसहित मायाको चिनोका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय ज्येष्ठ नागरिक नगर कार्य समिति अध्यक्ष पदम प्रसाद दाहालज्यूलाई पनि मायाको चिनो ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिवगञ्ज बहुमुखी क्याम्पसका प्रमुख श्री सुमन काफ्लेज्यूलाई पनि म मायाको चिनोका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी शताक्षीधाम बहुमुखी क्याम्पसका प्रमुख विदुर तिमसिनाज्यूलाई पनि म मायाको चिनोका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी नेपाल विद्यालय कर्मचारी परिषद नगर अध्यक्ष श्री मदन राईज्यूलाई पनि म मायाको चिनोका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी नेपाल शिक्षक सङ्घ नगर अध्यक्ष श्री विष्णु कुमार सुब्बाज्यूलाई पनि मायाको चिनोका लागि आग्रह गर्न चाहन्छु।
त्यसै गरी नेपाल बहुद्देशीय साकोस केन्द्रीय कार्य समिति सदस्य श्री दुर्गा प्रसाद भट्टराईज्यूलाई पनि मायाको चिनो स्वागत सम्मानका लागि आग्रह गर्न चाहे। त्यसै गरी गणेशमान स्मृति प्राविधिक शिक्षालय तथा अध्ययन प्रतिष्ठानका अध्यक्ष श्री सन्त कुमार मेनाङ्गोज्यूलाई पनि मायाको चिनो, सन्तोष कुमार मेनाङ्गोज्यूलाई पनि मायाको चिनोको लागि स्वागत सम्मानका लागि मैले आग्रह गर्न चाहेँ। त्यसै गरी शिवशताक्षी उद्योग वाणिज्य सङ्घबाट पूर्व अध्यक्ष भोलानाथ मैलालीज्यूलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी कन्काई डर मूल उपभोक्ता समितिका अध्यक्ष श्री कमल प्रसाद भण्डारीज्यूलाई पनि स्वागत सम्मानसहित मायाको चिनोको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी ट्राफिक प्रहरी सेवा केन्द्र झिलझिले प्रमुख श्री बलिराम खवासज्यूलाई पनि मायाको चिनोको लागि अगाडि आउनको लागि आग्रह गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय झिलझिलेका सहायक हुनुहुन्छ त्यहाँको प्रमुख राजेन्द्र शर्माज्यूलाई पनि म प्रहरी नायक निरीक्षक राजेन्द्र शर्माज्यूलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी नेपाल पिछडा वर्ग उत्थान झापाका अध्यक्ष श्री राजकुमार ठाकुरज्यूलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहेँ। शिवशताक्षी नगर खेलकुद समितिका संयोजक सक्रिय व्यक्तित्व सुरज रिङ्गालुज्यूलाई पनि म स्वागत सम्मानसहित मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी नेपाल पिछडा वर्ग उत्थान झापाका अध्यक्ष श्री राजकुमार ठाकुरज्यूलाई पनि म स्वागत सम्मानका लागि आग्रह गर्न चाहेँ। त्यसै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घ झापाका अध्यक्ष श्री लक्ष्मी योगानज्यूलाई पनि मायाको चिनोसहित स्वागत सम्मानका लागि आग्रह गर्न चाहेँ। त्यसै गरी प्याप्सन प्रदेश 1का सल्लाहकार संयोजक श्री मिलन ढुङ्गानाज्यूलाई पनि स्वागत सम्मानका लागि अगाडि मैले यहाँ बोलाउन चाहेँ। त्यसै गरी नेपाल विद्यार्थी सङ्घ निवर्तमान जिल्ला सभापति श्री राजेन्द्र उप्रेतीज्यूलाई पनि म स्वागत सम्मानका लागि अगाडि निमन्त्रणा गर्दछु। त्यसै गरी गोपाल गौरी स्मृति प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष श्री इन्दिरा खरेलज्यूलाई पनि म स्वागत सम्मानका लागि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय अध्यक्ष श्री धनबहादुर राईज्यूलाई पनि म स्वागत सम्मानका लागि अगाडि आउनको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी आमटारी कृषि सहकारी साकोसका अध्यक्ष श्री उमानाथ पराजुलीज्यूलाई पनि स्वागत सम्मानका लागि अगाडि बोलाउन चाहन्छु। छिमेकी साकोसका अध्यक्ष श्री मोहन प्रसाद मैनालीज्यूलाई पनि स्वागत सम्मानका लागि अगाडि आउनका लागि आग्रह गर्न चाहेँ। त्यसै गरी सेवा र साकोसका अध्यक्ष श्री दुर्गादेवी मगरज्यूलाई पनि स्वागत सम्मानका लागि अगाडि आइदिनुका लागि आग्रह गर्न चाहेँ। त्यसै गरी 87 मौरी पालन महिला कृषि साकोसका अध्यक्ष श्री धनमाया थापालाई पनि मैले स्वागत सम्मानका लागि अगाडि आउनको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी आदर्श साकोसका अध्यक्ष चन्द्रबहादुर थापाज्यूलाई पनि स्वागत सम्मानका लागि अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी नेपाल बहुद्देशीय साकोसका शिवगञ्ज प्रबन्धक श्री गुरु पाठकज्यूलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहेँ। गैँडे कृषि सहकारी संस्था लिमिटेड अध्यक्ष श्री सम्झोस कार्कीज्यूलाई पनि मायाको चिनोको लागि अगाडि आउनको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी पहिचान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री मोहन बहादुर कार्कीज्यू, त्यसै गरी राजु बानियाज्यू 2016 राजु बानियाज्यू, त्यसै गरी लवकुमार यादवज्यू इबिपी टङ्की सिनुवारी जेसिस, एबिपी टङ्की सिनुवारी जेसिस उहाँलाई पनि स्वागत सम्मानका लागि आग्रह गर्न चाहेँ। राघव कोइरालाज्यू, त्यसै गरी जेसी दिपेन्द्र दाहालज्यू प्रेसिडेन्ट 2024 कमल नगरपालिका, त्यसै गरी भीम अधिकारी जेसी 2025 कमल नगरपालिका, त्यसै गरी रोशन अधिकारी महासचिव 2024 रोशन अधिकारीज्यू महासचिव 2024। परशुराम अधिकारीज्यूलाई मैले अघि निमन्त्रणा गरेको थिएँ, ए उहाँ कार्यवाहक अध्यक्ष हुनुहुँदो रहेछ, माफ गर्नुहोला।
ए लु, शिवशताक्षी 11का कार्यवाहक वडाध्यक्ष, म नाति हुँ त, नातिले त्यति त पाएन। शिवशताक्षी 11का कार्यवाहक वडाध्यक्ष परशुराम अधिकारीज्यूलाई पनि म अतिथि आसनग्रहणको लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। परशुराम अधिकारीज्यू कार्यवाहक वडाध्यक्ष हुनुहुँदो रहेछ उहाँ। त्यसै गरी केशव भण्डारीज्यू प्रेसिडेन्ट 2024 जेसी रमाइलो। त्यसै गरी सुरज राई जेसी, सुरज राईज्यूलाई पनि मैले शुक्रराज राई 2024 रतुवामाई। त्यसै गरी Milan Khadka founder president of JC Ratuwamai. अलिक बुझ्ने गरी भएन, माफ गर्नुहोला। सागर राई व्यवस्थापक पारिजात साकोस। त्यसै गरी तुलसी खनाल सभापति रासोपा, अघि मैले निमन्त्रणा गरेको थिएँ रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसै गरी मैले नगर खेलकुद संयोजकज्यूलाई मायाको चिनोसहित निमन्त्रणा गरिसकेको छु। त्यसै गरी त्रिलोचन उप्रेती पूर्व अध्यक्ष सुरुङ्गा जेसिस वर्ष 2020 त्रिलोचन उप्रेतीज्यू। त्यसै गरी सेलिङ केसी प्रेस क्लब शिवशताक्षी नगरपालिका, प्रेस क्लब शिवशताक्षी नगरपालिकाका अध्यक्ष सेलिङ केसीज्यूलाई पनि म मायाको चिनोसहित स्वागत सम्मानका लागि अगाडि बढाउन चाहन्छु। त्यसै गरी काली प्रसाद रिजालज्यू सचिव सतासी धाम धार्मिक तथा पर्यटकीय विकास संस्था। त्यसै गरी रुद्रमणि अधिकारीज्यू स्थानीय बुद्धिजीवी तथा कानुन व्यवसायी रुद्रमणि अधिकारीज्यूलाई पनि म स्वागत सम्मानका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी टिकबहादुर बुढाथोकी सहसचिव सतासी धाम धार्मिक तथा पर्यटकीय विकास संस्था चाहिँ डिकबहादुर बुढाथोकीज्यूलाई पनि स्वागत सम्मानसहित मायाको चिन्हको लागि आग्रह गर्न चाहेँ। रुद्रमणि भट्टराईज्यू, अब बिग्रिँदै जाँदैछ है पारा। रुद्र सर लुए माफै माफ। रुद्रमणि अधिकारीज्यू बुद्धिजीवी तथा कानुन व्यवसायी हुनुहुन्छ, उहाँले हामीलाई माफ गर्नुहुन्छ, हामी सहकर्मी पनि हौँ। अब यहाँ नाम कोही कोही बेला झुक्किएर भट्टराई लेखेर दिनुभएको हुन्छ मलाई। त्यसै गरी गणेश सम्लागाई शिक्षक भानु माध्यमिक पाराबारीबाट पाल्नुहुने सरलाई पनि मायाको चिन्हको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खनिमान श्रेष्ठ सदस्य नेरोसो शिवशताक्षी सतासी धार्मिक समिति सदस्य पनि हुनुहुन्छ उहाँ। त्यसै गरी सीता बास्कोटा उपकोषाध्यक्ष नेरोसो पाँचगाछी। त्यसै गरी दीपक नेउपाने सर, आदरणीय व्यक्तित्व दीपक नेउपाने सर, शिक्षक तथा समाजसेवी दीपक नेउपाने सर, उहाँलाई पनि स्वागत सम्मानसहित मायाको चिन्हको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी रोशन सुवेदी अध्यक्ष 2016 भइसक्यो। गोपाल मैनालीज्यू मेची बोर्डिङ स्कुलका शिक्षक तथा स्काउट कर्मी गोपाल मैनालीज्यू, उहाँलाई पनि मायाको चिन्हको लागि म आग्रह गर्न चाहन्छु। दाताराम विष्ट शिवशताक्षी 11का सक्रिय सञ्चारकर्मी अथवा समाजसेवी हुनुहुन्छ दाताराम विष्ट, पूर्व सल्लाहकार शिवशताक्षी 11, उहाँलाई पनि मायाको चिन्हको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी अनिस दाहालज्यू शिवशताक्षी 11, उहाँलाई पनि मायाको चिन्हको लागि आग्रह गर्न चाहेँ। मनिष कुमरुकज्यू, उहाँलाई पनि मायाको चिन्हको लागि आग्रह गर्न चाहेँ। मुना नेउपाने शिक्षिका मेची इङ्ग्लिसबाट बोर्डिङ स्कुलबाट हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्हको लागि आग्रह गर्न चाहेँ। ऐतराज लिम्बू हुनुहुन्छ अध्यक्ष स्वतन्त्र मजदुरबाट, उहाँलाई पनि म मायाको चिन्हको लागि आग्रह गर्न चाहेँ। भीम खतालजी हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्हको लागि आग्रह गर्न चाहेँ। राजु बुढाथोकी, अघि हामीले उहाँलाई आसनमा पुर्याइसकेका छौँ। रोशन खत्री जो श्री हरिपुर नमुना उच्च माध्यमिक विद्यालय सुरुङ्गाका प्रिन्सिपल हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु मायाको चिन्हको लागि। त्यसै गरी सुस्मिता आचार्य शिवशताक्षी 10, उहाँलाई पनि म मायाको चिन्हको लागि आग्रह गर्न चाहन्छु। केशव भट्टराई, पत्रकार केशव भट्टराईज्यूलाई पनि म मायाको चिन्हको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी राजेन्द्र शर्मा इप्रका झिन्दिलालाई पनि मायाको चिन्हको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी भुवन खतिवडा कर्मचारी शिवशताक्षी नगरपालिका, उहाँलाई पनि मायाको चिन्हको लागि आग्रह गर्न चाहेँ। हरिकृष्ण घिमिरे साक्षी नगरपालिका, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। त्यसै गरी सन्ध्या मैनाली शिक्षिका मेची बोर्डिङ स्कुल, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। गङ्गा ढकाल शिक्षिका मेची इङ्ग्लिस बोर्डिङ स्कुल, उहाँलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। गङ्गा अधिकारी, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। शिवसाक्षी यो भइसक्यो। त्यसै गरी लगनबहादुर गडरिया सहयोगदाता कबडल निर्माणमा, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। दिलकुमार समरोलाज्यू समाजसेवी, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। शर्मिला पाण्डे समाजसेवी, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। भुवन बस्नेत सोभि उपसभापति दमक बहुमुखी क्याम्पस, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। त्यसै गरी मनिता बास्कोटा शिक्षिका मेचिङ इङ्ग्लिस स्कुल, त्यसै गरी एलिस खड्काज्यू, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। बिनु ढुङ्गेलज्यूलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। दिपा रिजाल शिक्षिका हुनुहुन्छ उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। सावित्रा मैनाली, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। दीक्षा पोते हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। त्यसै गरी साहिल लिम्बू हुनुहुन्छ आदरणीय सर, सेकेन्डरी इन्चार्ज रेन्जर्स एकाडेमीबाट, उहाँलाई पनि म मायाको चिनोको लागि म यता अगाडि निमन्त्रणा गर्न चाहन्छु। साहिल लिम्बूज्यू। सुदीप सुब्बा हुनुहुन्छ रेन्जर्स एकाडेमीबाट, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। रूपेश कन्दङबा हुनुहुन्छ मेची इङ्ग्लिस, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। त्यसै गरी सबिन दाहाल हुनुहुन्छ शिक्षक मेची इङ्ग्लिसबाट, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। त्यसै गरी नेत्रप्रसाद चम्लागाई हुनुहुन्छ दमाङबाट, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न, 2010 दमक अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। सबिना बोहरा शिक्षिका निम्बस इङ्ग्लिस बोर्डिङ स्कुलबाट हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहे। मन्दिरा पौडेल शिक्षिका निम्बस इङ्ग्लिस बोर्डिङ स्कुलबाट हुनुहुन्छ, उहाँलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। नारायण प्रसाद शिवाकोटी पत्रकार, उहाँलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। निम्बस म्याडम प्लिज, रिता म्यामलाई म करण सर गइसक्नु भएछ यहाँ। अब म चौथो अङ्गतिर जान चाहन्छु, यहाँहरू बाँकी छ। चौथो अङ्गतिर छविलाल दवाडी सहसम्पादक शताक्षी साप्ताहिक शिवशताक्षी झापा, उहाँलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। सरोज भट्टराई सहसम्पादक साझा मन बिर्तामोड झापा, उहाँलाई बधाईसहित उहाँ चाहिँ हिजो निर्वाचित पनि हुनुभएको छ, ठ्याक्कै अहिले पद बिर्सिहाल्यो। सरोज भट्टराईज्यूलाई पनि म आफ्नो यहाँ मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। अनिल देव राईज्यूलाई पनि म मायाको चिनोको लागि आदरणीय पत्रकार अनिल देव राईज्यूलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। संवाददाता औजार दैनिक, त्यसै गरी गोविन्द लुवाङुर संवाददाता हिमशिखर टेलिभिजन झापा दमक, त्यसै गरी डायमन्ड कार्कीज्यू सक्रिय सञ्चारकर्मी सञ्चालक झापा न्युज, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। किशोर राई सञ्चालक सृजनशील खबर, उहाँलाई पनि मायाको चिनोको लागि यता अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी दाताराम इष्टज्यूको भइसक्यो, नारायण शिवाकोटी, उहाँलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। छुट्नुभएको कुमार शिव गौतम सम्पादक नयाँ खबर अनलाइन, त्यसै गरी हाम्रो दुर्गा नेम्बाङज्यू पनि यहाँ आइपुग्नु भएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको सल्लाहकारको अतिथि आसन ग्रहणको लागि मैले स्टेजमा निमन्त्रणा गर्न चाहेँ। उहाँलाई सक्रिय व्यक्तित्व हुनुहुन्छ, आदरणीय समाजसेवी व्यक्तित्व दुर्गा नेम्बाङज्यूलाई मायाको चिनोसहित। त्यसै गरी ताङसाङ शेर्मा पत्रकारज्यू, उहाँलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। कविराज राईज्यू जो सक्रिय व्यक्तित्व हुनुहुन्छ, खेल रेस नेपाल अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। कविराज राईज्यू। बद्रीनाथ भट्टराई शिवशताक्षी 11 ज्येष्ठ नागरिक, वडा मञ्चबाट हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी भुवन राउतजी हुनुहुन्छ इटरी जेसिसबाट, उहाँलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु, भुवन राउतज्यू। त्यसै गरी गणेश सम्लागाई भानुमाविबाट हुनुहुन्छ शिक्षक, उहाँलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहेँ। त्यसै गरी मनिर लिम्बू स्टुडेन्ट, हामीहरूलाई आज स्कटिङ हरेक कार्यक्रममा सहयोग गर्ने स्टुडेन्ट हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहेँ। इसिका नेउपाने मेची स्कुलबाट, श्रेया लिम्बू, उहाँलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी अंशु सङ्ग्रौला, प्रिन्सा गुरुङ, भरे भन्ने कुरा भयो, सरहरूले नि भनेपछि भरे जोड्दा पनि हुने रहेछ, स्टुडेन्टै आएको सबै। हामी केही क्षणमा यो चाहिँ स्टुडेन्टहरूको कार्यक्रमलाई हामी जोड्नेछौँ। त हजुरहरूको प्रिन्सिपल सरहरूसँगैको सल्लाहले त्यसलाई हामीले त्यो कुरा गर्न आँट्यौँ। शिवसताक्षी नगरपालिकामा रहनुहुने कर्मचारीज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी स्वागत सम्मानका लागि निमन्त्रणा गर्न चाहन्छौँ। श्री प्रकाश चौधरी, शिवसताक्षी नगरपालिका योजना प्रमुख, त्यसै गरी श्री प्रकाश योगान लेखा अधिकृत, त्यसै गरी श्री दिल्ली नेपालज्यू अधिकृत छैटौँ, त्यसै गरी श्री कुबीर योगानज्यू जिम्सी प्रमुख, त्यसै गरी वडा सचिव वडा नम्बर 11 श्री धनराज लिम्बुङज्यू वडा सचिव शिवसताक्षी नगरपालिका वडा नम्बर 7, त्यसै गरी पुष्पलाल पाण्डे वडा सचिव शिवसताक्षी नगरपालिका वडा नम्बर 8, उहाँलाई पनि मायाको चिनो स्वागत सम्मानका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी इन्द्रकला लिङ्गदेन वडा सचिव शिवसताक्षी नगरपालिका वडा नम्बर 9, त्यसै गरी श्री रुद्रप्रसाद अधिकारी वडा सचिव शिवसताक्षी वडा नम्बर 11, भवन निर्माण तथा सहयोगदाता स्वागत सम्मानसहित मायाको चिनो ग्रहण रहेको छ श्री अग्निप्रसाद दुलालज्यू, उहाँलाई स्वागत सम्मानसहित मायाको चिनोको लागि हामी आग्रह गर्न चाहन्छौँ। त्यसै गरी विनोद राज सुवेदीज्यू, खेम रिजालज्यू, धनपति बास्कोटाज्यू, लक्ष्मी मैनालीज्यू, टेकबहादुर सिन्चुरीज्यू, गणेश घिम्रेज्यू, दिलीप शाहज्यू, दिलीप कुँवरज्यू, श्री जेनी राईज्यू, मिना शाहज्यू, बुद्धिमान खयाङज्यू, लवकुमार सुवेदीज्यू, ठाकुर प्रसाद उप्रेतीज्यू, तेजबहादुर लाङ्गादे, उहाँहरू सहयोगदाता अथवा भवन निर्माण तथा सहयोगदाता हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत सम्मानसहित मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु।
त्यही त भनेको आएन नि त, किन आएन? होइन, टिनु सरले लटै बोलाउने भनेको रहेछ हौ। लटै बोलाइदिने भनेको हौ, नाम नबोलाउने, उहाँहरू लट लटै। अँ नौजना एकै लट क्या।
सम्पूर्ण उपस्थित महानुभावहरू, नेतृत्व गोपाल न्यौङज्यू, रतन सुब्बाज्यू, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी शुभलक्ष्मी राईज्यू, सूर्यप्रकाश लुङ्गाज्यू उपाध्यक्ष समाजसेवी, त्यसै गरी गोपाल न्यौङ उहाँ पनि आउनुभएको छ। त्यसै गरी सूर्यप्रकाश लुङ्गाज्यू आइसक्नु भएको छ। त्यसै गरी झलेन्द्र कोइरालाज्यू, एकाडेमी इन्चार्ज मेची इङ्ग्लिस माविबाट बोर्डिङ स्कुलबाट धरेन्द्र कोइरालाज्यू, त्यसै गरी कमल भट्टराईज्यू विद्यालय कोअर्डिनेटर हुनुहुन्छ कमल भट्टराईज्यू, उहाँलाई पनि स्वागत सम्मानका लागि आग्रह गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हाम्रो गोपाल नियोग सचिव दुधे बजार समिति, आश्रम ग्रहणको क्रममा कोही अथवा मायाको चिनो प्रदान गर्ने क्रममा कोही छुट्नु भएको छ भने हामी पुनश्च यसलाई जोड्नेछौँ। त्यो बाचा गर्दै दुर्गादेवी पोखरेलज्यूलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहेँ। अनि शहीद भीमनारायण आधारभूत विद्यालय शिक्षक अभिभावक सङ्घ अध्यक्ष हुनुहुन्छ होला उहाँ दुर्गादेवी पोखरेलज्यू, उहाँलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। दुर्गादेवी पोखरेलज्यू सक्रिय व्यक्तित्व। हामी अब हाम्रा वाद्यवादक अथवा स्काउटका टोली टिमहरूलाई हामी केही क्षणमा सम्मान गर्नेछौँ। कार्यक्रमका अन्य सेड्युलहरू पनि रहेको कुराको जानकारी गर्दै जेसिसको यो 12औं पद हस्तान्तरण कार्यक्रममा गणेश शर्माज्यू, नृत्य निर्देशक श्री गणेश शर्माज्यू, श्री गणेश, उहाँको नामै श्री गणेश शर्माज्यू हो, श्री गणेश शर्माज्यू नृत्य निर्देशक, अत्यन्त सुन्दर नृत्य प्रस्तुत पनि गर्नु। मेयर साहब र गणेश सरको आज जाला जस्तो छ नृत्य। आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो अमूल्य समयलाई थाती राख्दै यो कार्यक्रम सफलीभूत बनाउनको लागि पाल्नुहुने महानुभावहरूलाई हामीले स्वागत सम्मान जनाउँदैछौँ। काहीँ कतै त्रुटि भएकोमा क्षमा प्रार्थी हुँदै सुजाता मिश्र शिक्षिका मेची, त्यसै गरी अञ्जली भण्डारी, अनिता चेन्जुज्यूलाई पनि मायाको चिनोको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी एलिसा रिजाल, सरिता अधिकारी, निशा खनालज्यूलाई पनि म मायाको चिनोको लागि आग्रह गर्न चाहन्छु। कमला विष्ट, समाजसेवी कमला विष्टज्यूलाई पनि मायाको चिनोको लागि आग्रह गर्दै काहीँ कतै नामहरू छुटेका छन् भने प्रेम कुमार खड्का अध्यक्ष वर्ष 2024 अर्जुनधारा जेसिस, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहेँ। बसन्त बुढाथोकी अध्यक्ष 2024, त्यसै गरी देवनारायण गोदार अध्यक्ष 2025 अर्जुनधारा जेसिस, उहाँलाई पनि मायाको चिनोको लागि आग्रह गर्न चाहेँ। मैले उद्घोष गरिसकेको छु। हामी जेसिसको स्लोगन अथवा जेसिसको आत्मालाई भुल्ने छैनौँ। उपलब्ध अथवा यहाँ प्राप्त हुनुभएका, देखिनुभएका, हामीले चिनिनुभएका सबैलाई यही स्टेजमा हामीले राख्न सकेका छैनौँ। ठाउँ साँघुरो भएको कारणले गर्दा अतिथिगण, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिगणहरूलाई मात्र हामीले यहाँ राख्न सफल भएका छौँ र अन्य महानुभावहरूलाई हामीले ठ्याक्कै स्टेजदेखि तलतिर तपाईँहरूलाई स्वागत सम्मानसहित राखेका छौँ। काहीँ कतै छुटपुट भएमा फेरि पनि हामी तपाईँहरूको स्वागत सम्मान गर्नेछौँ भन्ने कुराको जानकारी गर्दै काहीँ कतै छुटेको छ भने पदम सर कार्यकारी उपाध्यक्ष र 25 को अध्यक्ष पदम सरले त्यो छुटेका नामावली यहाँ उपलब्ध गराइदिनुहुनेछ भन्ने कुराको जानकारी गर्दै आजको यो कार्यक्रमको दोस्रो सेसनतिर जान गइरहेका छौँ। अब हामी राष्ट्रिय गानमा सरिक हुन गइरहेका छौँ। सबैलाई प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दै प्राविधिक मित्रलाई पनि स्वागत सम्मान जनाइदिनु है अध्यक्षज्यू। प्राविधिक मित्रलाई म राष्ट्रिय गानका लागि आग्रह गर्न चाहन्छु।
सयौँ थुम्का फुलका हामी एउटै माला नेपाली, सार्वभौम अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल।